साउजी, केही काम छ भने दिनुहोस् न।
किन र नानी, हाम्रोमा त तिमीले गर्ने काम कुनै छैन, किन अन्त काम पाएनौ र कतै?
साउजी, मैले भने जस्तो काम कहीँ पाइनँ, जे काम भए पनि गर्छु, दिनुहोस् न।
नानी, तिमीले यहाँको काम गर्नै सक्दैनौ, एकदम गाह्रो छ यहाँको काम, ठुलो ठुलो बोराहरू बोक्नुपर्छ।
हुन्छ साउजी, म जत्रो बोरा बोक्न नि तयार छु। मैले गाउँमा ठुल्ठुलो भारी बोकेर आएकी हुँ।
अब तिमी त्यसै भन्छौ भने ठिकै छ नि, काम त एकदमै गाह्रो छ। ल हिँड काम गर्न, म काम देखाइदिन्छु। ल बहिनी, काम यही है।
साउजी, धेरै धेरै धन्यवाद तपाईँलाई मलाई काम दिनुभएकोमा।
ए केटा, यो केटीले पनि बोरा बोक्न लाग्यो।
हस् साहुजी। सुन त, तिमीले यत्रो बोराहरू बोक्न सक्छौ त?
सक्छु नि, मैले गाउँमा कति गाह्रो गाह्रो कामहरू गरेर आएको।
त्यसरी गाउँमा गरेको छ भनेर कहाँ हुन्छ र? यहाँ काम कति गाह्रो छ। दिनभरि यो बोरा बोकेको बोके गर्नुपर्छ। के गर्नु, गरेन भने साहुले कस्तो गाली गर्छन्।
के गर्नु, काम गर्नै पर्यो। मेरो यो सहरमा कोही पनि छैन, पेट पाल्नको लागि भए नि काम गर्नै पर्यो।
किन त्यस्तो कुरा गरेकी? यो संसारमा सबैजनाको आफन्त हुन्छन् नि, तिम्रो चाहिँ कोही छैन र? कि तिमी नचाहिने कुरा गर्दैछौ?
छैन, मैले साँच्चै भनेको, मेरो यो संसारमा कोही पनि छैन। मेरो सानै उमेरमा बिहे भएको, मेरा घरकाले मिलेर मलाई घरमा बस्नै दिएन। माइत बस्छु भनेर गएको थिएँ, माइतमा पनि दाइ भाउजूले बस्नै दिएन। दुखीको लागि दैव पनि आफ्नो नहुने रहेछ।
अनि तिम्रो बाबाआमा चाहिँ हुनुहुन्न? के गर्नुहुन्छ नि उहाँहरू चाहिँ?
बुवा आमा त हुनुहुन्छ, तर बुढाबुढी भइसक्नुभयो, काम केही गर्न सक्नुहुन्न।
अनि तिम्रो दाइ चाहिँ के गर्नुहुन्छ नि? तिमीलाई त्यत्रो अत्याचार हुँदा पनि केही गर्नु भएन दाइले?
यो दाजुभाइको जात अनौठो हुने रहेछ। मलाई जस्तै आपत उहाँहरूलाई परेको भए थाहा हुने थियो। हो, कुरै नगरौँ, माइत जाँदा गलत्याएर निकाल्ने दाजुभाइको के कुरा गर्नु।
भनेपछि तिमी निकै दुःखमा रहेछौ। तिम्रो कुरा सुनेर मलाई पनि दुःख लाग्यो।
मेरो यो जिन्दगी कसरी पार लाउने हो मलाई नै थाहा छैन। मेरो यो दुनियाँमा कोही छैन।
तिमी चिन्ता नगर, कोही नहुनेको भगवान हुन्छन्। बरु अब काम गर्न थाल, साहु देख्यो भने मार्छ फेरि। तिमी पनि दुःखी रहेछौ, म पनि दुःखी मान्छे। अब हामी सुख दुःख जे हुन्छ यहीँ काम गरौँ न नि त, हुँदैन?
रगतको नाता नभए नि भावनाको नाता ठुलो हुने रहेछ। तपाईँ साँच्चै राम्रो मान्छे हुनुहुँदो रहेछ।
फुलकुमारी, बिहानदेखि गएर काम गरेको धन्न सक्यो। आज त मलाई कस्तो थकेला।
त्यही त, धन्न सक्यो भन्नु न, आनन्द भयो।
घरमा आएर पनि के गर्नु, मलाई कस्तो भोक लागिसक्यो, खाना बनाउनु पर्दैन भनेको।
भोक त लगाइहाल्छ नि छोरी, घर बस भनेको मानिनौ, बारीमा सँगसँगै हिँड्छौ अनि।
बुवा, घरमा बसेर पनि के गर्नु भनेको? बोल्ने खेल्ने साथी कोही पनि छैन।
त्यस्तो कुरा त म पनि बुझिहाल्छु नि छोरी, के गर्नु त, तेरी आमाले तँलाई टुहुरी बनाएर गइहाली जिउँदै।
ठुलो मम्मी, अब त्यो नाम लिँदै नलिनुहोस् भयो।
त्यही त भनेको, जुन कुरो उसलाई मन पर्दैन त्यही कुरो भनिरहनु पर्छ।
अनि बेला बेलामा याद त आइहाल्दो रहेछ त्यो चण्डालीको, के गरौँ त अनि?
अहिले कता हुनुहुन्छ होला है? मेरो याद पनि आएको छैन होला।
अहिलेसम्म त घरजम गएर बसिसक्यो होला त्यो चण्डलले।
एउटा बाबा हुनुहुन्थ्यो, त्यही बाबाले पनि माया मार्नुभयो जस्तो होइन, मेरो याद पनि आउँदैन रहेछ कि क्या हो कसैलाई?
त्यस्तो होइन छोरी, तिम्रो बाबालाई याद नआएको होइन, उहाँको पनि त बाध्यता होला नि, फोन गरिहाल्नुहुन्छ नि अहिले।
खोइ, मलाई सम्झेर फोन गरेको भए त कुरा गर्नुहुन्थ्यो नि।
गर्छ छोरी गर्छ, अहिले काममा होला। तिमीलाई कति माया गर्छ तिम्रो बाबाले, फोन गरिहाल्छ नि।
त्यही भयो कि एउटी लखर माउली पनि पहिला नहिँडेको भए नि त यस्तो बिचल्ली हुन्थेन। अब आउने भनेको कस्ती पर्ने हो कस्ती पर्ने हो।
खै अब आउनु पनि त्यस्तै पनि त होला नि, कुन चाहिँ गतिले आउने होला र?
खोइ कुनी, जोसुकै आए पनि मलाई माया गरे भइगयो नि। अब आउने भनेको सौतिनी आमा त हो।
त्यसो नभन छोरी, जो आए पनि तिमीलाई माया गरे भइहाल्यो नि, फेरि त्यसले माया नगरे ठुलो बाबा हुनुहुन्छ, म छु, कति चिन्ता गरे कि।
ठुलो बाबा, मेरो बाबाको बिहे नगर्दिँदा नि हुन्न र, के गर्नै पर्छ?
बिहे त गर्नै पर्छ नि छोरी, फेरि बुढेसकालमा बाबालाई सहारा त चाहियो नि।
मेरो बाबालाई म दिइहाल्छु नि सहारा, कि मेरो हात खुट्टै नभएको हो र?
कुरा त मसिने भए नि खुब ठुलै गर्छे, अनि त भोलि पछि पराईको घरमा गएपछि तेरो बाबाले पकाएर खानिदिने मान्छे चाहिँ को हुन्छ नि?
के कुरा गर्नु भएको ठुलो मम्मी हजुरले? म पराई घर जाँदै जान्न।
ल ल, धेरै हल्ला गरेर नबस्नौ, भोक लागिसक्यो, खाना पकाउनु जाउँ।
ए हो भनेको, जाम बरु।
कस्तो कर्म मेरो, जहाँ गएर आए पनि मैले पकाउनु पर्ने। हे भगवान।
के गर्छस् त, तेरो भाग्यमा त्यस्तो लेखेको छ।
ल ल, म पनि साथी लाग्छु।
ल ल जाउँ छोरी, हिँड, कति ज्ञानी छु छोरी।
जेठा, ओइ जेठा,
ओइ काका,
होइन त बारीमा के गरिरहेछस्? छिटो घर आइज त।
लो काका लो, म आयो, किन बोलाएको हो नि?
काम भएर त बोलाएको नि, खुरुक्क आइज त,
ल ल आएँ म,
छिटो आइज,
ल
यता आइज, तँसँग काम छ, बसेर कुरा गरौँ। बाबु जेठा, तँ यसरी यो काम नलाग्ने भटिवाली छेडेर समय बर्बाद नपार, कुरो बुझिस्?
काका, काम लाग्ने त फुटे आँखाले हेरे पो।
त्यो पनि समय आउँछ बाबु, त्यसरी आत्तिएर हुन्छ त मरा।
नआतेर के गर्नु काका, बुढा भइसक्यो।
कसरी बुढो बाबु, मान्छेले 50 वर्षमा बिहा गरेर घरबार जमाएका छन्, तँ त भर्खर 40 वर्ष भइस्, किन चिन्ता गर्छस्?
बाफ्रे, 40 वर्ष भनेको कम त हो र काका?
कम त होइन ठुले, अझै पनि केही ढिलो भएको छैन। तेरो लागि म अब आफै केटी खोज्छु, तैँले खोला जस्तो लागेन मलाई, तँ आत्तिँदै नआत्तिन।
के भयो रे काका, त्यो भटिवाले मलाई मन पराएकै छ क्यारे?
हे मरा घन्टाउके, त्यस्ती बाइफाले केटीसँग बिहा गर्छन् त? म तँलाई त्यो केटीसँग बिहा गर्नै दिन्न।
किन काका तपाईँले त्यसलाई त्यसरी भन्नुभएको?
खै तँलाई बाठो भन्नु कि लाटो भन्नु, के खालको के खालको?
खै काका, त्यसको त गल्ती मैले केही देख्दैन।
गल्ती त बाइफालेको किन छैन? बुढो तन्नेर केही भन्दिनँ, जोदेखि नि लपक्कै हुन खोज्छे, तँलाई किन मन पर्यो मलाई थाहा छैन।
काका, उसले म बाहेक अरू कसैलाई मन पराउँदैन।
त्यसले तँलाई मन पराउँदिन, त्यसले त 80 वर्षको झम्केदेखि 20 वर्षको पानीलाई पनि छोड्दिन। त्यसले बाटोमा कस्तो हरकत देखाउँछ, छि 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 छि, सम्झिँदा नि मलाई कस्तो घिन लाएर आउँछ।
त्यो त्यति छैन काका, तपाईँले सोचे भन्दा फरक छ के। बल्ल बल्ल मन पराएको छैन आफूलाई।
त्यसले मन नपराउनु त यो गाउँमा कोही पनि छैन। पहिला पहिला त मलाई ठिकै लाग्थ्यो, अहिले त झन् खत्तम भइछ। अझ त्यो नेतासँग त अँगालोमा लबक्क टाँसेर बसेको थिएँ मैले।
खै के हो के हो, बल्ल बल्ल घरमा होला जस्तो लागेको थियो, त्यही पनि बिग्रिनु भयो।
घर जम होइन, तेरो दिमाग चाहिँ रमझम गरौले है, डेलोमा विचार गर।
खै सोचौँला, भाइ पसल गएको थिएँ आएन।
छन्दे, ए छन्दे, बाहिर आइज त। छन्दे, ए छन्दे।
हजुर मालिक।
ओहो, यसले त खपरा लेखेर ल्याएको रहेछ नि, हेर्थे जल जली बलेको।
अँ मालिक, मलाई सुहाएको छैन त।
अँ, खुबै सुहाएको छ, कुनी कसको बेहुलो जस्तो भएछ। बरु हिँड गाउँतिर डुल्न जाउँ।
एकैछिन है मालिक, ज्याकेट पनि लगाएर जान्छु।
पानका पातैले तय गाना बाइगो पानका पात, ए पानका पातैले तय गाना बाइगो पानका पात, पानका पातैले तय गाना बाइगै पानका पात, पानका पातैले तय गाना। नमस्कार बड्डो।
तेरीमा कालीकोटे डाका गीत गाउँदै हिँडेछस्।
तम्रा किरिया बड्ड, के तम्रो गाउँ हाम्रो गाउँ होइन र? मैले क्या गीत गाउँदै भन्न नमिल्ने हो र?
तेरीमा कालीकोटे डाका, नेताजीलाई बड्डो पो भन्दो रहेछ।
भो छोड्दे, यो कालीकोटे डाकासँग के मुखमै लाग्नु। यो दुनियाँ ठाउँको शरणार्थीभित्र हाम्रो गाउँ त खत्तमै भयो नि, दूषितै भयो।
ए बड्डा पनि कसलाई सर्दानाथी भनेका हौ? यो गाउँ यो नेपाल के तम्रा बाबुको बिर्ता हो र?
चुप्लक कालीकोटे, ठुलो मान्छेसँग बोल्ने सम्म त्यही हो तेरो।
तेरीमा क्रिया लाइन ठुलो मान्छेसँग बोल्ने कसरी हो तैँले मसँग समोर सिकाउनु पर्दैन, बुझिस्?
रछ्यान चलाए मुखभरि छिटा भनेको यो। जाउँ नि छन्दे।
ए जा जा कालीकोट्या डन हो डन, कालीकोट्या थाहा छ कि? कालीकोट्याले हेर्न खोज्ने आम्मा गाउँमा आयो भनिकन पख तँलाई। ए बड्डा पनि कालीकोट्या कालीकोट्या भनिकन हेर्ने पख न, चुनाव आउन लागि थाहा कि नै? चुनाव आयो भने तम्रा त जानिया छौँ पख।